नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खला लिएर तपाईँहरूमाझ म सुमन अधिकारी उपस्थित भएको छु भने प्राविधिक संयोजनमा सहकर्मी ईश्वर हुनुहुन्छ। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा तपाईँहरूमाझ म सुमन अधिकारी छु भने प्राविधिक संयोजनमा सहकर्मी ईश्वर हुनुहुन्छ। कार्यक्रम स्थानीय सरकार हरेक हप्ताको मङ्गलबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म यसै समय तपाईँहरूमाझ लिएर आउने गरेका छौँ। कार्यक्रम स्थानीय सरकार रेडियो बिहानी 97.6 मेगाहर्जमा धादिङसहित नेपालका विभिन्न जिल्लाहरूमा र हाम्रो अनलाइन प्रसारण www.radiobihani.org.np मा प्रत्यक्ष सुन्न सक्नुहुन्छ। कार्यक्रम स्थानीय सरकारको श्रृङ्खलामा हामीले निर्वाचित गराएर पठाएका जनप्रतिनिधिहरू, वडाध्यक्ष, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका प्रमुख, उपप्रमुख हुँदै प्रदेश र सङ्घका सांसदहरूसँग पनि हाम्रो स्थानीय विषयवस्तुमा रहेर विकास निर्माणको कार्य, शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी लगायत यावत विषयमा र राजनीतिक घटनाक्रमसँग रहेर हामी छलफल, बहस र कुराकानी गर्ने एकमात्र कार्यक्रम स्थानीय सरकार तपाईँहरू माझ लिएर आइराखेका छौँ। आजको श्रृङ्खलामा पनि हामीले एकजना अतिथिलाई स्टुडियोमा निम्ताएका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि नीलकण्ठ नगरपालिकाका उपप्रमुख मनराज भण्डारीलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। आज हामी समग्र नीलकण्ठ नगरपालिकाको शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी र नीलकण्ठ नगरपालिकाले ल्याएका बजेटका कार्यान्वयन पक्ष र न्यायिक समितिको संयोजक भइसकेपछि न्यायिक समिति र अनुगमन समिति लगायत नगरपालिकाले गरेका काम कुराहरूमा रहेर छलफल बहस गर्ने तयारीमा जुट्दै गर्दा अतिथिलाई म स्वागत गर्छु। उपप्रमुखज्यू, स्वागत छ कार्यक्रम स्थानीय सरकारमा।
धन्यवाद छ, आरामै छु।
आराम हुनुहुन्छ? निर्वाचनबाट निर्वाचित हुनुभएको 4 वर्षको पेरिफेरीमा दौरानमा दौडिँदै गर्दा हिजो निर्वाचनको समयमा गरिएका प्रतिबद्धताहरू आज कार्यान्वयन गर्नको लागि कतिको सहज हुँदो रहेछ, तपाईँको अनुभव चाहिँ के छ यसमा?
सर्वप्रथम त धन्यवाद छ यहाँलाई र रेडियो बिहानीलाई पनि। हामी निर्वाचित भइसकेर भएर आएको पनि लगभग 4 वर्ष पुरा भइसकेको अवस्था छ। स्थानीय तहको निर्वाचनमा सङ्घीयतामा मुलुक गइसकेपछि स्थानीय तहको पहिलो निर्वाचनमा हामी निर्वाचित भएर आयौँ र निर्वाचनको दौरानमा त्यतिखेर हामीले घोषणापत्रमा विशेष गरेर नीलकण्ठ नगरपालिकाको समृद्धि र विकासको निमित्त हामीले ल्याएका चाहिँ जुन एजेन्डाहरू थिए, एजेन्डालाई कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढिरहेका छौँ र त्यो कार्यान्वयन गर्नको निमित्त जुन एजेन्डाहरू हामीले जुन घोषणापत्रमा ल्याएका थियौँ त्यसलाई पुरा गर्नको निमित्त हामी जनप्रतिनिधिको रूपमा आइसकेपछि र हामीले अब हामीसँग भएका सीमित स्रोत र साधनलाई यथोचित प्रयोग गरेर सबै नगरवासीहरूको सहयोगमा हामीले सबै अरू जनप्रतिनिधि कर्मचारीहरूको सहयोगमा चाहिँ हामीले त्यसलाई त्यो चाहिँ भन्दाखेरि चाहिँ प्रतिबद्धतालाई चाहिँ पुरा गर्नको निमित्त हामी अझै अगाडि बढिरहेका छौँ। त्यो प्रतिबद्धता पुरा गर्न उन्मुख भइरहेका छौँ।
जस्तै यहाँले भन्नुभयो प्रतिबद्धता कार्यान्वयन गर्ने पक्षमा हामी चरणमा लाग्दै गर्दा हिजो ल्याएका घोषणापत्रहरूमा समेटेका कुराहरूलाई आज पुरा गर्ने क्रममा यहाँले भन्दै गर्दाखेरि हिजो चुनावी तालमेल, कार्यगत एकता र जनताको अभिमत जित्नको लागि एउटा फरक पार्टीसँग रहेर तालमेल गरेर आउनुभयो र फेरि राष्ट्रिय राजनीतिमा फरक धार भएर प्रस्तुत हुँदै गर्दाखेरि हिजोको कार्यगत एकता र त्यति बेलाको राजनीतिक घटनाक्रमसँग र जनतासँग जोडिएर काम गर्ने क्रममा कतिको असहज महसुस गर्नुभयो?
यस्तो छ, अब विशेष गरेर नीलकण्ठ नगरपालिकामा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको चाहिँ चुनावी तालमेल भएर नगर प्रमुख र उपप्रमुखमा तालमेल भएर निर्वाचनमा हामी होमिएका थियौँ। निर्वाचनमा सफलता पनि हासिल गरियो, तर वडागत रूपमा तिनवटै पार्टीहरू विशेष गरेर तत्कालीन अवस्था नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एमाले पार्टीको बिचमा प्रतिस्पर्धा भएको अवस्था हो। निर्वाचनको क्रममा दौरानमा चुनावी तालमेल भएको चाहिँ अवस्थामा हामी अगाडि बढिरहेका थियौँ। पछिल्लो चरणमा सङ्घ र प्रदेशको निर्वाचनमा फेरि भन्छ एमाले र माओवादी केन्द्रको बिचमा चुनावी तालमेलको साथसाथै पार्टी एकता भयो र अहिलेसम्म आएर फेरि सर्वोच्च अदालतको निर्णयद्वारा चाहिँ माओवादी केन्द्र र एमाले पार्टी फेरि चाहिँ सर्वोच्च अदालतले बिउतै दिइसकेको अवस्था छ। र नगरपालिकामा विशेष गरेर एउटै पार्टीको चाहिँ भन्दाखेरि चाहिँ बहुमत भएको सन्दर्भमा एउटै पार्टीले चाहिँ भन्दाखेरि चाहिँ बहुमत हासिल गरेर अगाडि बढ्न सकेको अवस्थामा चाहिँ चाहेका योजनाहरू र सोचेका योजनाहरू अथवा चाहिँ हामीले एजेन्डा के अरे घोषणापत्रमा ल्याएका चाहिँ के भन्दाखेरि चाहिँ नाराहरूलाई चाहिँ हामीले चाहिँ पुरा गर्नको निमित्त सहज हुने जस्तो चाहिँ भन्दाखेरि अनुभूति भएको छ। र अहिले हामी नीलकण्ठ नगरपालिकामा हुन त प्रतिपक्षको व्यवस्था छैन नगरपालिकामा स्थानीय तहमा, तैपनि के भन्दाखेरि चाहिँ नीलकण्ठ नगरपालिकामा जुन खालको चाहिँ के भन्दाखेरि चाहिँ अब हामी अल्पमतमा एउटा हरेक निर्णय चाहिँ सर्वसम्मत हुनुपर्ने, नभए बहुमतले निर्णय गरिनेछ भन्ने खालको जुन स्थानीय सरकार सञ्चालन ऐनमा भएकै प्रावधान अनुसार पनि अब केही के भन्दाखेरि अब फरक खालको चाहिँ के भन्दाखेरि चाहिँ अब अनुभूति, फरक खालको परिस्थिति चाहिँ के भन्दाखेरि चाहिँ अवश्य पनि छ। तैपनि के भन्दाखेरि अब हामीले अहिलेको साधन र स्रोत र सीमित साधन र स्रोतले भ्याएसम्म धानेसम्म जनताको चाहिँ के भन्दाखेरि चाहिँ एउटा अभिमत लिएर जनताको मतद्वारा चाहिँ के भन्दाखेरि निर्वाचित भएर आएको हिसाबले पनि आफ्नो जिम्मेवारीलाई चाहिँ गहनतापूर्वक पुरा गर्ने प्रतिबद्धताका साथ हामी अगाडि बढिरहेका छौँ।
मैले यही कुरालाई फेरि अघिल्लो चरणमै जोड्न चाहेँ। तात्कालीन समयमा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस को कार्यगत एकता तालमेल गरेर तपाईँ लगायत मेयर र उपमेयरको निर्वाचनबाट तपाईँहरू विजयी भएर आउनुभयो। त्यसपछि आइसकेपछि फेरि त्यो तालमेललाई एउटा मूर्त रूप दिन नपाउँदै गर्दा राजनीति फरक धारमा बग्यो र यो कुराकानी गर्दै गर्दा तात्कालीन समयको नेपाल कम्युनिस्ट पार्टी नेकपाको 14वटा वडामध्ये 8वटा वडाको तपाईँ उपप्रमुख भएर नेतृत्व गर्दै गर्दा जनताको गुनासो र समस्याहरू समाधान गर्दै गर्दा चाहिँ तपाईँले अघि पनि भनिसक्नु भएको थियो, स्थानीय सरकार ऐन सञ्चालनको लागि के अरे पक्ष प्रतिपक्ष नभए तापनि बहुमत र अल्पमतको निर्णयबाट कार्यान्वयन गर्ने चरणमा लाग्दै गर्दा तपाईँलाई पनि कतिपय क्वेसनहरू जोडिने गरेको छ। उपप्रमुखले चाहिँ हाम्रो पार्टीको एजेन्डा र यो वडागत हिसाबमा 8वटा वडा अध्यक्षहरूको मर्मअनुसार चाहिँ नगरपालिकामा चाहिँ ह्यान्डलिङ गर्न सक्नु भएन भन्ने आरोप लाग्ने गरेको थियो। यो चाहिँ वास्तवमा के हो, त्यहाँको भित्री कुरा चाहिँ?
होइन, आरोपको त त्यो कुरा चाहिँ के भन्दाखेरि चाहिँ एकातिर अब आरोप लाउने साथीहरूले जान्नुहोला, तैपनि मैले नीलकण्ठ नगरपालिकामा अब पछिल्लो चरणमा हामी सुरुमा चाहिँ कङ्ग्रेससँग चाहिँ के भन्दाखेरि चाहिँ चुनावी तालमेल नगर प्रमुख उपप्रमुख गरे हो। पछिल्लो चरणमा अब नेकपा बनिसकेपछि दुईवटा कम्युनिस्ट पार्टीको बिचमा एकता भइसकेपछि मैले चाहिँ अब हामी 8 जना वडा अध्यक्ष, म र कार्यपालिका सदस्य हामी 10 जना, जुन 24 जनाको बोर्डमा 6 जना हामी 40% सहभागिता हाम्रो थियो र अब चाहिँ उसमा नगरसभामा हाम्रो झन्डै 45% सहभागिता हो। र हामीले हाम्रो तर्फबाट जुन चाहिँ के भन्दाखेरि चाहिँ एजेन्डाहरू जोरदार रूपमा हामीले चाहिँ उठाएका छौँ। यो बिचमा पनि अब हामीले असहमतिहरू गर्ने पत्रकार सम्मेलनहरू पनि भए। यस बिचमा चाहिँ के भन्दाखेरि चाहिँ अब नोट अफ डिसेन्टहरू लेख्ने पत्रकार सम्मेलनहरू हुने र केही चाहिँ के भन्दा वडा अध्यक्ष साथीहरूले माइनोरिटी चाहिँ के भन्दाखेरि चाहिँ चित्त नबुझेर चाहिँ च्यात्ने कामहरू पनि विभिन्न ढङ्गले चाहिँ भए होइन। त्यसमा चाहिँ हामीले चाहिँ जोरदार रूपमा चाहिँ आफ्नो एजेन्डाहरू हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ विशेष गरेर आफ्नो एजेन्डा भने जनताका एजेन्डाहरू, यहाँका नगरवासीका एजेन्डाहरू हामीले जोरदार रूपमा उठाइरहेका छौँ। र अब त्यो चाहिँ के भन्दाखेरि अब जोरदार रूपमा उठाउन सक्न भएन भन्ने कुरा चाहिँ के भन्दाखेरि अब जो बाहिरबाट चाहिँ उठेको कुरा छ त्यो चाहिँ अब बाहिर उठेको कुराको त्यति चाहिँ के भन्दाखेरि चाहिँ महत्त्व दिएर अगाडि नबढाउँ र हामीले निरन्तर रूपमा जनताको पक्षमा जनपक्षीय एजेन्डाहरूलाई मागहरूलाई चाहिँ पुरा गर्नको निमित्त र चाहिँ हिजो घोषणापत्रमा उल्लेख गरिएका कुराहरूलाई पुरा गर्नको निमित्त म चाहिँ प्रतिबद्ध भएर लागिरहेको छु।
उपप्रमुखज्यू, प्रतिबद्धता कार्यान्वयन गर्न प्रतिबद्ध छौँ भनेर यहाँले भन्दै गर्दा नीलकण्ठ नगरपालिकालाई चाहिँ तात्कालीन समयमा निर्वाचनको समयमा चाहिँ स्मार्ट सिटी बनाउने एउटा नमुना सहरको अवधारणा प्रस्तुत गर्नुभएको थियो उपमेयर के अरे मेयरज्यूले। त्यो चरण नीलकण्ठ नगरपालिकालाई स्मार्ट सिटी बन्ने अवधारणा र कार्यान्वयन पक्ष यो 4 वर्षमा कहाँ पुग्यो, जनतालाई अब आउने निर्वाचनमा के भन्ने एउटा नीलकण्ठ नगरपालिकाको समृद्धिको कुरा गर्दै गर्दा स्मार्ट सिटीको कुरा चाहिँ के हो खास चाहिँ?
यो नगर प्रमुखज्यूले घोषणापत्रमा ल्याउन भएको कुरा हो स्मार्ट सिटी चाहिँ। मेरो घोषणापत्रमा चाहिँ हामीले स्मार्ट सिटी बनाउँछौँ भनेर त्यो ल्याएको अवस्था होइन होइन। आफैमा स्मार्ट सिटीका भन्दाखेरि कुन पूर्वाधार भयो भने स्मार्ट सिटी बन्ने कुनै पनि नगरपालिका अथवा कुनै पनि सहर भन्ने कुरा अहिलेसम्म कुनै मापदण्ड बने जस्तो लाग्दैन मलाई होइन। त्यसले गर्दाखेरि अब स्मार्ट सिटी बनाउने, स्मार्ट सिटी स्मार्ट सिटी भनेर एउटा सस्तो लोकप्रियताको लागि नारा ल्याएर मात्रै हुँदैन। त्यो स्मार्ट सिटी निर्माण गर्नको निमित्त पूर्वाधारका कामहरूलाई चाहिँ हामीले जोरदार रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र स्मार्ट सिटी भन्ने स्मार्ट नागरिक हुनु पऱ्यो, स्मार्ट पूर्वाधार हुनु पऱ्यो, स्मार्ट चाहिँ के भन्दाखेरि चाहिँ सबै कुरा चाहिँ स्मार्ट हुनु पऱ्यो। त्यसको निमित्त त्यसको लागि चाहिँ के भन्दाखेरि चाहिँ अब पूर्वाधार निर्माण गरेर जाने भन्ने कुरा चाहिँ त्यो उचितै होला, ठिकै होला। तर अब स्मार्टै सिटी बनाउँछु भनेर चाहिँ एजेन्डा ल्याउने कुरा चाहिँ त्यो हिजो नगर प्रमुखज्यूले ल्याउनु भयो, त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब स्मार्ट सिटी बनाउँछु भनेर मैले के अरे हिजो चाहिँ के भन्दाखेरि चाहिँ घोषणापत्र ल्याएको अवस्था पनि छैन। मैले काहीँ पनि स्मार्ट सिटी नीलकण्ठ नगरपालिकालाई बनाउँछु भनेर मैले अहिलेसम्म भाषण गरेको पनि छैन, काहीँ बोलेको पनि छैन। अब त्यो नगर प्रमुखज्यूले चाहिँ अब उहाँले ल्याउनु भयो, अब चाहिँ भन्दा एजेन्डाले अथवा चाहिँ घोषणापत्र ल्याउनु भयो, अब उहाँले कार्यान्वयन गर्ने सवालमा चाहिँ उहाँ अगाडि बढिराख्नु भएको होला। अब यस विषयमा चाहिँ के भन्दाखेरि अब स्मार्ट सिटी हिजो चाहिँ के भन्दा चाहिँ अब बोलेको कुरा के हो भन्ने विषयमा चाहिँ अब यस विषयमा म त्यति धेरै चाहिँ टिका टिप्पणी पनि गर्न चाहन्छु।
अब यो स्मार्ट सिटीको कुरा मेयर साहबले बोल्नुभयो, उहाँले आफ्नो ढङ्गबाट लाग्नुहुन्छ होला। यहाँले भन्दै गर्दा यही कुरामा जोडिँदै आउँदै गर्दा नीलकण्ठ नगरपालिकालाई खुल्ला तिर्खामुक्त नगर बनाउने अवधारणा त नीति तथा कार्यक्रमबाट पास गरियो भने
त्यो तपाईँले भन्नुभयो ठिकै हो। तपाईँले चाहिँ नीलकण्ठ नगरपालिकामा हामी निर्वाचित हुने भएर आउने बित्तिकै तिनवटा चाहिँ हामीले एउटा चाहिँ भनौँ चाहिँ एउटा नीतिलाई चाहिँ अगाडि बढाउने भनेका थियौँ, तिर्खामुक्त नगर बनाउने भनेका थियौँ। त्यो दिशा तर त्यो तिर्खामुक्त नगर बनाउनको निमित्त हामीले खानेपानी उपलब्ध गराउने भनेर हामी त्यो अभियानमा लागिरहेका छौँ। र गत साल हामीले 7 करोड पैसा त हामीले नगरपालिकाबाट नै प्रत्येक वार्डमा 50 लाखको दरले छुट्यायौँ। त्यो कार्यान्वयन हुने चरणमा छ। संस्थासँग साझेदारी गर्ने भन्दा सर्भिस फर पीसँग चाहिँ हाम्रो अलिकति चाहिँ के भन्दाखेरि केही टेक्निकल प्राविधिक भन्छ एउटा चाहिँ के भन्दाखेरि समस्या भएको कारणले गर्दा त्यो कार्यान्वयन गर्न ढिलो भयो, कोभिडको पनि कारण भयो। त्यो मात्रै नभएर हामीले प्रत्येक वडा कार्यालयसम्म जाने सडकलाई चाहिँ ग्राभेल गर्ने अथवा स्तरोन्नति गर्ने अथवा बाह्रैकाल बाह्रै महिना चल्ने बनाउने भन्ने हाम्रो दोस्रो हो। र तेस्रोमा चाहिँ एक वार्ड एक उत्पादन चाहिँ के भन्दाखेरि कुनै पनि वार्ड हामी 14वटा वार्ड छ, एक वार्ड एक उत्पादन त्यहाँ के हुन्छ चाहिँ उत्पादन गर्ने, त्यहाँ के भन्दाखेरि भन्छ माछा मासु उत्पादन हुन्छ कि त्यहाँ चाहिँ कुनै सुन्तलाको आयाती हुन्छ कि फलफुल हुन्छ कि तरकारी हुन्छ कि अथवा अन्न बाली हुन्छ, त्यो तिनवटा होइन तिर्खामुक्त नगर, अब वडा कार्यालयसम्म जाने सडकलाई चाहिँ बाह्रैकाल बाह्रै महिना चलाउने र त्यसपछि चाहिँ एक वार्ड एक उत्पादन चाहिँ के भन्दाखेरि यो तिनवटालाई चाहिँ हामीले चाहिँ विशेष जोड गरेर अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो त्यो नीति थियो। त्यही नीतिअनुसार चाहिँ हामी चाहिँ कार्यक्रमलाई अगाडि बढाइरहेको
त्यो नीति जनतामाझ पुगेर जनताले अनुभूति गरेका छन् जस्तो लाग्छ या कार्यान्वयनको चरणमै भए भएर जनतामाझ पुग्न सकेको छैन?
होइन। त्यो नीति कार्यान्वयन त अब अगाडि बढिसकेको छ। वडा कार्यालयकै कुरा गर्ने हो भने तपाईँको चाहिँ अहिले चाहिँ हाम्रो 9 नम्बर वडा कार्यालयसम्म चाहिँ भन्छ के भन्छ सडक पिच भइसकेको अवस्था छ। यद्यपि त्यो सङ्घीय सरकारले गर्यो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। 8 नम्बर वडा कार्यालयसम्म हामीले सडक ग्राभेल गरेका छौँ। 7 नम्बर वडा कार्यालयसम्म सडक ग्राभेलै चाहिँ पुगेको अवस्था छ। त्यसै गरी 4 नम्बर वडा कार्यालयसम्म अहिले चाहिँ तत्काल पिच हुँदैछ है। त्यसपछि के भन्दाखेरि चाहिँ अब हामीले चाहिँ के भन्दाखेरि अब त्यसै गरी 2 नम्बर वडा कार्यालयसम्म, अब 12 नम्बर वडा कार्यालयसम्म चाहिँ सडक चाहिँ के भन्दा ग्राभेल गरेर पुगिसकेको अवस्था छ है। अब 14 नम्बर वडा कार्यालयसम्म सडक ग्राभेल अब बाह्रैकाल बाह्रै महिना नचल्ने अवस्था छ। ती ठाउँमा पुर्याउनको निमित्त हामी यो कार्यकालभरि चाहिँ पुर्याउने सोचका साथ अगाडि बढेका छौँ।
अब शैक्षिक क्षेत्रको कुराकानी गरौँ उपमेयरज्यू। नीलकण्ठ नगरपालिकाको शैक्षिक क्षेत्रलाई विकास गर्नको लागि, यहाँको शैक्षिक गुणस्तरलाई अघि बढाउनको लागि कस्ता योजनाहरू कार्यक्रमहरू नगरपालिकाले अघि सारेको छ?
अब शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने यसपालि हामीले एकदमै चाहिँ कायापलट ढङ्गले 5 करोड पैसा चाहिँ बजेट चाहिँ शिक्षा क्षेत्रमा छुट्याएका छौँ। त्यो 5 करोड बजेट शिक्षा क्षेत्रमा खर्च गर्नको निमित्त चाहिँ हामीले कार्यक्रम बनाएर अगाडि बढिरहेका छौँ। यसमा शिक्षकका अनुदानका कार्यक्रम, यद्यपि अनुदानको कार्यक्रम कसरी लाने भन्ने विषयमा त्यसको कार्यविधि बनाएको छैन, त्यो विषयमा चाहिँ बृहत रूपमा कार्यपालिकामा शिक्षा समितिमा छलफल भएन, त्यो एउटा सुधार्नुपर्ने पाटो होला। तैपनि गर्दाखेरि त्यसको साथसाथै इसिटी बाल विकास कक्षा चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रवर्धनको लागि मात्रै 68 लाख बजेट विनियोजन गरेका छौँ। हामीले चाहिँ एलसिडी टिभीदेखि लिएर गएर चाहिँ अहिले अब शिक्षकहरूलाई चाहिँ अब 50% साझेदारीमा चाहिँ ल्यापटप खरिदी गरी कर्मचारीलाई पनि गर्न खोजिरहेका छौँ हामीले। त्यही भएर शिक्षा क्षेत्रमा चाहिँ के भन्दाखेरि हामीले अहिले ठुलो बजेट गत सालभन्दा अहिले चाहिँ ठुलो बजेट चाहिँ खर्च गरिरहेका छौँ। र त्यो खर्च गरे अनुसार चाहिँ के भन्दाखेरि चाहिँ हामीले चाहिँ अब त्योबाट चाहिँ उत्पादन लिने कुराहरू, त्योबाट चाहिँ के भन्दाखेरि चाहिँ अब गुणस्तरीय शिक्षा लिने कुराहरूमा चाहिँ अब के हुन्छ, अब यस वर्ष चाहिँ हामीले त्यो भन्छ योजना कार्यान्वयनकै चरणमा छौँ हामी। त्यसबाट चाहिँ कति चाहिँ के भन्दाखेरि चाहिँ हामीलाई चाहिँ त्योबाट चाहिँ फाइदा हुन्छ अथवा चाहिँ त्योबाट चाहिँ गुणस्तर कायम हुन्छ, अनि त्यो हामी हेर्दैछौँ।
हुन त शैक्षिक क्षेत्रको लगानी चाहिँ तत्कालै परिणाम देखिने खालको त हुँदैन, त्यो बिस्तारै सुधार गर्दै जाने चरणमा देखिन्छ। यो कुराकानी गर्दै गर्दा नीलकण्ठ नगरपालिकाभित्र शैक्षिक क्षेत्रलाई चाहिँ बढी राजनीतिकरण गरियो, त्यहाँ आफ्नो अर्को छुट्याइयो भन्ने गुनासोहरू चरम रूपमा बाहिर समुदायले भन्ने गरेका छन्। वास्तवमा त्यहाँ शिक्षक नियुक्तिका कुराहरू, त्यहाँको प्रविधि, त्यहाँको सिस्टमका कुराहरूमा चाहिँ राजनीति बढी हाबी भएको भन्ने गुनासो आउँछ नि।
होइन, यो शिक्षा क्षेत्र चाहिँ स्थानीय तहलाई चाहिँ मावि लेभलसम्मको दिया हो। अब यो चाहिँ प्रयोग गर्न जान्दाखेरि चाहिँ राम्रो कुरा हो, तर यसलाई प्रयोग गर्न नसक्दा यसलाई अलि बढी राजनीतिकरण गर्दा चाहिँ अब भोलि चाहिँ के भन्दाखेरि चाहिँ अब सङ्घले चाहिँ स्थानीय तहले काम गर्न सकेन भन्ने खालको पनि हुनसक्छ। अब केही कुराहरू शिक्षा क्षेत्रमा जस्तै शिक्षा ऐन बनाउने सवालमा नै अब चाहिँ हामीले चाहिँ विरोध गर्दा गर्दै पनि चाहिँ अब नगर कार्यपालिकाबाट चाहिँ विद्यालय व्यवस्थापन समितिमा मनोनित गरेर नपठाउँ, किनकि कार्यकर्ता भर्ती गरेर विद्यालय क्षेत्र शिक्षा क्षेत्रलाई चाहिँ राजनीतिकरण गर्नुहुन्न भनेर भन्दा भन्दै पनि नगर प्रमुखज्यूले चाहिँ बहुमतले पेलेर त्यो चाहिँ शिक्षा चाहिँ गर्दाखेरि चाहिँ ऐन ल्याउने सवालमा त्यसरी गर्नुभयो। अहिले पनि नगर प्रमुखले आफ्नो भान्जोलाई चाहिँ आरपीमा ल्याएर चाहिँ सिधै ल्याएर चाहिँ नियुक्ति आरपी भनेर नियुक्ति गरिरहनु भएको छ, बिना कार्यविधि बिना ऊ होइन। त्यसले गर्दाखेरि अब चाहिँ अनुदानका शिक्षकहरू दिने सवालमा पनि शिक्षा समितिमा पनि अब यस गत साल चाहिँ के भन्दाखेरि सामाजिक विकास समितिमा छलफल गर्ने, अनि त्यसपछि यसपालि शिक्षा समितिमा उपप्रमुख अनुपस्थितिमा चाहिँ निर्णय गर्ने, त्यो बोर्डमा पनि काहीँ छलफल नगरेर चाहिँ के भन्दाखेरि चाहिँ अनुदानका शिक्षकका कोटाहरू चाहिँ वितरण गर्ने चाहिँ भन्नु चाहिँ त्यो चाहिँ कार्यविधि बिना कार्यविधि त्यसरी गरिराखेको छ। त्यसले गर्दा यी कुराहरूलाई चाहिँ नगर कार्यपालिकामा शिक्षा समितिको बैठकमा हरेक ठाउँमा चाहिँ मैले चाहिँ जोरदार रूपमा चाहिँ एउटा विधि प्रक्रिया र विधि प्रक्रिया अनुसार चाहिँ ऐन कानुन अनुसार चाहिँ चल्नुपर्छ। हामीले चाहिँ काम गर्न त हामीलाई अधिकार छ, तर हरेक काम गर्दाखेरि बजेटहरू खर्च गर्दा ऐन कानुन र चाहिँ कार्यविधि बनाएर मात्रै खर्च गर्न पाउने भन्ने छ। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ के सच्याएर जाउँ भनेर चाहिँ मैले पटक पटक कार्यपालिकाको बैठकमा जोरदार रूपमा यो कुराहरू भनेको छु, नगर प्रमुखलाई पनि भनेको छु। अब उहाँ कति चाहिँ सुधारेर जाने सच्याएर जाने भन्ने कुरा त्यो उहाँको कुराहरू हो।
अब तपाईँले यो कुराकानी गर्दै गर्दा तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। नगरवासीहरूमा र आउने समस्याहरू, न्यायसँग सम्बन्धित मुद्दा मामिला, अप्ठ्यारोको केसहरू तपाईँसँग जोडिन्छ। तपाईँले चाहिँ जनताको सेवा र अन्यायमा परेकालाई न्याय दिनको लागि भूमिका कतिको खेल्नु भएको छ?
विशेष गरेर न्यायिक समिति स्थानीय तहको निर्वाचनपछि न्यायिक समिति भनेर स्थानीय तहमा उपप्रमुखको नेतृत्वमा 2 जना सदस्य रहने गरी त्यो प्रावधान रह्यो। न्यायलाई छिटो छरितो र सहज बनाउने हिसाबले, कम खर्चिलो बनाउने हिसाबले यो प्रावधान राखिएको हो। यद्यपि अब हाम्रो सदरमुकाममा भएको नगरपालिका भएको कारणले मुद्दाको चापहरू चाहिँ कमै छ होइन। आएका विवादहरूलाई मुद्दाहरूलाई चाहिँ हामीले मेलमिलापको माध्यमद्वारा चाहिँ के भन्दा टुङ्ग्याउने भनेर चाहिँ हामी गइरहेका छौँ। निर्णय गर्ने विवाद पनि छ केही, सकेसम्म मेलमिलाप गराउने, मेलमिलाप गराउँदा फेरि चाहिँ अब दुवैको जित जित हुन्छ। निर्णय गर्दा फैसला गर्दा चाहिँ एउटाले हार्ने एउटाले जित्ने हुन्छ पक्षहरूले। त्यसले गर्दा हामी निर्वाचित जनप्रतिनिधि पनि भएको हिसाबले गर्दाखेरि चाहिँ के भन्दाखेरि हामी कर्मचारी त होइनौँ, सकेसम्म दुईटाको जित जित हुने स्थितिको लागि चाहिँ हामीले मेलमिलापकर्ताहरूलाई तालिम गरेर सूचीकृत गरेर मेलमिलाप केन्द्रहरू स्थापना गरेका छौँ 14वटै वडामा, र आएका विवादहरूलाई मेलमिलाप केन्द्रमा पठाएर मेलमिलापको माध्यमद्वारा चाहिँ अगाडि बढाउनको लागि बढीभन्दा बढी चाहिँ प्रयत्न हामीले गरिरहेका छौँ।
नीलकण्ठ नगरपालिकाको भौगोलिकता अलिकति धेरै मिलेको जस्तो देखिँदैन, भौगोलिकता पनि अलिकति समस्याको विषयमा जोडिन्छ। कस्ता समस्या चाहिँ यहाँसँग आउने गर्छ? एभरेजमा समग्रमा धेरै आउने समस्या चाहिँ न्यायपालिकासँग कसरी जोडिन्छ?
यस्तो छ, मुद्दाको कुराहरू गर्ने हो भने विशेष गरेर लेनदेनका विवादहरू, मुद्दाहरू, व्यक्तिवादी, अब हामीले व्यक्तिवादी हुने देवानी प्रकारका मुद्दाहरू पनि हेर्न मिल्छ। अब लेनदेनको चाहिँ विवादहरू चाहिँ हामी कहाँ आउने गर्छ, सात सिमाना मिचेका विवादहरू हामी कहाँ आउने गर्छ। विशेष गरेर यस्ता यस्ता विवादहरू चाहिँ अब चाहिँ हामी कहाँ चाहिँ आउने गर्छ र कतिपय चाहिँ अब घरेलु हिंसाका विवादहरू पनि हामी कहाँ आउने गरिरहेको छ र त्यो विवादलाई चाहिँ हामीले सकेसम्म चाहिँ गर्दा मेलमिलापकै माध्यमद्वारा टुङ्ग्याउनको निमित्त अधिकतम प्रयत्न गर्छौँ। मिलेन भने हामीले चाहिँ के अरे मेलमिलाप हुन नसकेको भने अदालतमा लेख्छौँ, जिल्ला अदालतलाई, र कतिपय चाहिँ हामीले निर्णय गर्न मिल्नेलाई हामीले निर्णय गरिरहेका छौँ। त्यसरी चाहिँ हामीले चाहिँ के भन्दाखेरि विवादहरूलाई चाहिँ टुङ्ग्याइरहेका छौँ। र नीलकण्ठ नगरपालिका 7वटा गाउँपालिका गाविसहरू मिलेर बनेको कारणले गर्दाखेरि अब यहाँ चाहिँ के भन्दाखेरि चाहिँ आउँदाखेरि अब कतिपय चाहिँ कस्तो बुझाइ पनि छ भने अब धादिङ बेसी आएपछि अदालत जान्छु, प्रशासन जान्छु, प्रहरी जान्छु भन्ने खालको पनि त्यस्तो खालको छ। हामीले हेर्ने विवाद प्रहरीले हेर्न मिल्दैन, कतिपय चाहिँ अभिमुखीकरण गर्नुपर्ने छ। नीलकण्ठ नगरपालिकाका सबै नगरवासीहरूलाई वडा वडामा गएर हामीले न्यायिक समितिले यो विवाद हेर्छ, तपाईँहरू केही समस्या पऱ्यो न्यायिक समितिमा आउनुहोस् भनेर चाहिँ हामीले चाहिँ त्यसरी अगाडि बढाउनु पर्ने कार्यक्रमलाई पनि हामीले चाहिँ अगाडि राखिरहेका छौँ। र हामीले अब यही वर्षमा इजलास निर्माण गरेर अलि हाम्रो चाहिँ के भन्दाखेरि कार्यकालमा न्यायिक समितिको कामलाई अझै व्यवस्थित गर्ने हिसाबले चाहिँ हामी अगाडि बढ्न खोजिरहेका छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। उपप्रमुखज्यू, नीलकण्ठ नगरपालिकाको नीति तथा कार्यक्रम आर्थिक वर्ष 77-78 मा कार्यान्वयन हुने नीति तथा कार्यक्रमहरू पास गरेर तपाईँहरूले ल्याइसक्नु भएको छ। नीति तथा कार्यक्रमबाट प्रस्तुत भएको बजेटको कार्यान्वयन चरणमा हुनुहुन्छ। तपाईँ त्यो बजेटको कार्यान्वयन भइसकेपछि सुरुवातको समयदेखि अन्तिमसम्म चाहिँ अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ। नीलकण्ठ नगरपालिकाभित्र बजेटको परिचालन कस्तो ढङ्गबाट भइराखेको पाउनु भएको छ र त्यसलाई समुचित ढङ्गबाट विकास निर्माण कार्यमा सकेसम्म धेरै प्रतिफल दिने खाले गरी तपाईँले अनुगमन कसरी गरिरहनुहुन्छ, कसरी पुग्नुहुन्छ, योजना समिति उपभोक्ता समितिमा कसरी पुगिरहनु भएको छ?
हामीसँग लगभग 400देखि 500 लगभग योजनाहरू छन् अहिले संशोधित नगरसभा समेत गर्दाखेरि। हामीले त्यसमा चाहिँ 100वटा योजना जति अनुगमन गरेर भुक्तानी पनि गइसकेको छ। करिब करिब अहिले हामीसँग 38वटा योजनाहरू चाहिँ 38वटा योजनाहरू चाहिँ अनुगमनको निमित्त हामी कहाँ फाइल आइपुगेको छ, लिस्ट आइपुगेको छ। त्यसलाई पनि हामी अनुगमन गरेर त्यसलाई भुक्तानीको प्रक्रिया अगाडि बढाएर लैजान्छौँ। र अनुगमन गर्दाखेरि चाहिँ उपयुक्त खालको चाहिँ इस्टिमेट अनुसार काम नभएका योजनाहरूलाई चाहिँ हामीले त्यो इस्टिमेट अनुसार काम नभएको भनेर चाहिँ त्यसमा चाहिँ मूल्याङ्कन गरेर, प्राविधिक मूल्याङ्कन गरेर चाहिँ त्यसमा चाहिँ रकम कटौती गर्ने अथवा चाहिँ गर्दाखेरि चाहिँ इस्टिमेट अनुसार काम गराउन लगाउने, उहाँहरूलाई चाहिँ कि इस्टिमेट अनुसार काम गर्नुहोस् भनेर हामी भन्छौँ। त्यो गर्न भएन भने चाहिँ रकमहरू काटिएका पनि छन्, योजनाहरूका रकमहरू काटिएका पनि छन् र योजनाहरू चाहिँ अलिकति हाम्रो धेरै चाहिँ भइरहेको छ। सकेसम्म योजनाहरू चाहिँ अलिक टुक्रे योजनाहरू बढी भयो भन्ने खालको गुनासोहरू आइरहेको छ। त्यो हुँदा चाहिँ अब सब हरेक हिसाबले चाहिँ गर्दाखेरि चाहिँ त्यो चाहिँ अब अलिक गाह्रो हुने, अब चाहिँ अनुगमनको हो, प्राविधिक इस्टिमेट भयो, उपभोक्ता समितिलाई चाहिँ झन्झटिलो भयो, यस्तो खालको चाहिँ प्रक्रिया भयो भन्ने कुरा नै आइरहेको छ। सानैतिना टुक्रे टाक्रे योजनाहरू पनि नगरी नहुने कतिपय आवश्यकता हुन्छ। अब कतिपय कुलो बनाउनु पऱ्यो, कतिपय खानेपानीको इन्टेक बनाउनु पऱ्यो, कतिपय चाहिँ धारा मर्मत गर्नु पऱ्यो, सानातिनालाई पनि के भन्दा हामीले हेर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि योजना अनुगमनको क्रममा चाहिँ अब अहिले हामीले चाहिँ के भन्दा अब सडकलाई स्तरोन्नति गर्ने कामहरूलाई अलिकति हामीले बजेट त्यसरी चाहिँ के भन्दा प्राथमिकता गरेका छौँ। खानेपानीलाई चाहिँ अब अलिकता खानेपानी प्राथमिकता भएर खानेपानीलाई चाहिँ अगाडि बढाउने भनेका छौँ। शिक्षा क्षेत्र भयो, त्यसपछि चाहिँ स्वास्थ्यको लागि पनि हामीले यो आर्थिक वर्षमा दुईवटा ल्याब, एउटा चाहिँ हामीले मुरली भन्ज्याङमा, एउटा ज्यामरुङमा, दुईवटा चाहिँ के चाहिँ ल्याब सञ्चालन गर्ने भनेर हामीले कर्मचारीहरू नियुक्ति गरेर चाहिँ ल्याबको चाहिँ सामग्रीहरू आएर अब त्यो सञ्चालन गर्ने प्रक्रियामा पनि हामी छौँ होइन। अर्को के अरे उसमा खाल्टेमा पनि चाहिँ तिनवटा होइन, मुरली भन्ज्याङ, खाल्टे र चाहिँ के भन्दाखेरि ज्यामरुङमा तिनवटामा चाहिँ हामीले यसै आर्थिक वर्षमा त्यो ल्याब स्थापना गर्न चाहिँ लागिरहेका छौँ। र जसले गर्दा चाहिँ त्यहाँको नागरिकहरूलाई चाहिँ अलिकता भन्छ र परीक्षण गर्नको लागि चाहिँ दिसा पिसाब रगत खकार परीक्षण गर्नको निमित्त चाहिँ गर्दाखेरि उहाँहरूलाई सहज होस् भन्ने हिसाबले पनि हामीले त्यो गरिरहेका छौँ। र अहिले नीलकण्ठ नगरपालिकामा विशेष गरेर अब सहरी क्षेत्रमा, बजार क्षेत्रमा पनि अब सङ्घीय सरकारको सहयोगमा सडक बोर्डबाट 4 करोडको ठेक्का भएर सडकको चाहिँ कालेपत्र गर्ने काम हामीले गरेका छौँ। फेरि अब अर्को 3 करोड बजेट आएर अलिक दायाँ बायाँका बजारभित्रकै दायाँ बायाँका सडकहरूलाई चाहिँ पिच गर्ने भन्ने चाहिँ योजनामा पनि हामी लागिरहेका छौँ। त्यसको साथसाथै सडकपेटी हामीले चाहिँ यो बिचमा निर्माण गऱ्यौँ। कोभिडकै बिचमा पनि सडकपेटी जसले सब बजारको एउटा सुन्दरता पनि थपिरहेको अवस्था छ। यसरी चाहिँ गर्दाखेरि चाहिँ हामीले विशेष गरेर अब अहिले चाहिँ के भन्दाखेरि केही ठाउँमा चाहिँ अब हामीले पहिला सुरुमा चाहिँ फ्री वाइफाई पार्क बनाउने 4वटा पार्क भनेका थियौँ, त्यसको डिपिआर पनि भएको थियो। र अब अहिले पार्कलाई चाहिँ त्यसको चाहिँ के भन्दा डिपिआरको गर्दाखेरि लागत इस्टिमेट धेरै निस्केको कारणले गर्दाखेरि 4-5 ठाउँमा चाहिँ फ्री वाइफाई जोन भनेर बिच बजार, पुछार बजार, बस पार्क लगायत क्षेत्र, सिरन बजार, उद्योग वाणिज्य सङ्घ लगायत क्षेत्रहरू फ्री वाइफाई जोन भनेर त्यो पनि हामीले सुरुवात गरेको अवस्था छ। केही ठाउँ सार्वजनिक शौचालयहरू, बजार क्षेत्रमा सार्वजनिक शौचालयहरू, बेउटारमा सार्वजनिक शौचालयहरू निर्माण गर्ने प्रक्रियाका साथ हामी अगाडि बढिरहेका छौँ। र हाम्रै लगानीमा चाहिँ अहिले ब्याडमिन्टन कभर्ड हल पनि चाहिँ निर्माणको चाहिँ एउटा पुरा हुने प्रक्रियामा पनि अगाडि बढिरहेका छ। त्यो चाहिँ एउटा चाहिँ के भन्दा खेलकुद क्षेत्रको लागि एउटा महत्त्वपूर्ण चाहिँ एउटा कोसे ढुङ्गा पनि हो। र यसरी चाहिँ हामीले अब नगरको क्षेत्रको विकासको निमित्त, समृद्धिको निमित्त चाहिँ हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
यो नीलकण्ठ नगरपालिकासँग जोडिएका कुराहरू रहे र यहाँ उपप्रमुख भएपछि सहकार्य कोअर्डिनेसन गर्ने कार्यक्रममा गतिविधिसँग यहाँ जोडिनु भयो। अब यो जनप्रतिनिधि भइसकेपछि तपाईँको दैनिकीमा कतिको परिवर्तन आउँदो रहेछ? कार्यालय व्यवस्थापन, फेरि अब एउटा राजनीतिक नेतृत्व पनि हुनुहुन्छ तपाईँ, एउटा जिम्मेवारी लिएर खटिरहनु भएको छ, तपाईँको दैनिकी पनि जोडिन्छ। अब तपाईँको व्यक्तिगत कुरामा जोड्यौँ, नगरपालिकाको उपप्रमुख भइसकेपछि नगरपालिकाको विकास र जनतामा जाने कार्यक्रमहरूलाई एकातिर राख्दै गर्दा तपाईँको दैनिकी कसरी व्यवस्थापन गरेर आउनुभयो? अझै पनि एक वर्ष बाँकी छ, एक वर्षसम्म तपाईँको दैनिकी व्यवस्थापन कसरी गर्नुहुन्छ यहाँले?
होइन, अब जनप्रतिनिधिको रूपमा आइसकेपछि विशेष गरेर जनप्रतिनिधि हुनुभन्दा अगाडि पनि अब हामी निरन्तर रूपमा राजनीतिमै लागेर आइरहेका हौँ होइन। हिजो भूमिगत राजनीति हुँदै जिल्ला खेलकुद विकास समितिको अध्यक्ष 68देखि 72सम्म चाहिँ जिल्ला खेलकुद विकास समितिको अध्यक्ष हुँदै हामी त्यसरी लाग्यौँ र निरन्तर रूपमा अब चाहिँ यता आफ्नो हुन त हाम्रो जनप्रतिनिधि अथवा हामी राजनीतिक कर्मीको व्यक्तिगत जीवन खासै त्यस्तो त हुँदैन भने चाहिँ तैपनि के भन्दाखेरि आफ्नो चाहिँ पारिवारिक हिसाबले पनि आफ्नो चाहिँ के भन्दाखेरि चाहिँ कामलाई पनि व्यवस्थापन गर्दै होइन। अब यो चाहिँ अहिले जनप्रतिनिधि भइसकेपछि नगरपालिकाको चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी भइसकेपछि अब विशेष गरेर आफ्नो चाहिँ व्यक्तिगत अथवा आफ्नो चाहिँ कामलाई भन्दा पनि अब चाहिँ अब यता नगरपालिकाको कामलाई चाहिँ एउटा प्राथमिकता चाहिँ दिएर चाहिँ त्यसरी यहाँ छ। र अब विशेष गरेर कार्यक्रमहरूको विषयमा विभिन्न ठाउँबाट चाहिँ के भन्दाखेरि चाहिँ अब कार्यक्रमको निमित्त चाहिँ के भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब निमन्त्रणाहरू आउँछ, त्यस्ता कार्यक्रमहरूलाई पनि व्यवस्थापन गर्ने र अब विशेष गरेर नगरपालिकाको अनुगमन समिति अनुगमनको काम, न्यायिक समितिको काम, हामीले चाहिँ प्रत्येक महिनाको के अरे प्रत्येक हप्ताको चाहिँ सोमबार न्यायिक समितिको इजलास हामी बस्छौँ होइन। त्यसै गरी चाहिँ के भन्दाखेरि चाहिँ अब अरू चाहिँ राज बजेट तथा योजना तर्जुमा समितिको जिम्मा होइन, उपभोक्ता संरक्षण मञ्चको जिम्मा होइन, संरक्षण चाहिँ को चाहिँ जिम्मा भन्दाखेरि चाहिँ गर्दाखेरि अब महत्त्वपूर्ण जिम्मेवारीहरू चाहिँ उपप्रमुखलाई छ र त्यो चाहिँ गर्दाखेरि चाहिँ महत्त्वपूर्ण जिम्मेवारीलाई चाहिँ पुरा गर्नको निमित्त चाहिँ अब एउटा समयलाई व्यवस्थापन गरेर अब आफ्नो चाहिँ व्यवस्थापन गरेर त्यसरी चाहिँ अगाडि बढिराखेको।
हस् त, व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर आफ्नो महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, विशेष गरी रेडियो बिहानी र सुमनजी र चाहिँ जो रेडियो बिहानी सुनेर जुन चाहिँ अथवा चाहिँ यो जुन भिडियो हेरेर रेकर्ड हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोता र दर्शक महानुभावहरूलाई म नीलकण्ठ नगरपालिकाको चाहिँ तर्फबाट र मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई चाहिँ के भन्दाखेरि चाहिँ धन्यवाद दिन चाहन्छु। र भर्खरै हाम्रो चाहिँ 78 सालको जुन एउटा प्रवेश गरिरहेको छ, आज हामी 7 गते छौँ, त्यसले गर्दाखेरि यो अवसरमा अब ढिलै भए पनि सबैहरू यहाँहरूलाई म नयाँ वर्षको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
हस्, धन्यवाद। श्रोता, हामीसँग यति बेला नीलकण्ठ नगरपालिकाका उपप्रमुख मनराज भण्डारी हुनुहुन्थ्यो। हामीले नीलकण्ठ नगरपालिकाको समग्र विकास र यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी र यहाँको नीलकण्ठ नगरपालिकाले जनतामाझ ल्याएको हिजोको प्रतिबद्धता र जनसमुदायको दैनिकीसँग जोडिन र नगरपालिकाको समृद्धिको लागि नीलकण्ठ नगरपालिकाले ल्याएको कार्यक्रमहरूको बारेमा रहेर छलफल, बहस र कुराकानी गऱ्यौँ। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलाबाट म सुमन अधिकारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।